खाना भएपछि त जे कुरा पनि फल्ने हामीलाई चाहिँ चाहियो है साथी। लौका त लौकै लौका, रुखैभरि लौका। आहा, कस्तो राम्रो लौका,
लौका लौका कि गट्टो हौ।
कस्तो राम्रो जातको लौका, राम्रो चिलिक्क परेको।
दुइटै टिप्नु अहिले र बेलुका टिपिहालेको।
एउटा दुई तिन छाक हुनेछ।
तिन छाक हुन्छ, गुदी काटिन्छ, काट्नु त यसो कति काट्नु हुन्छ।
बाटो नहो।
बोक्रा फालिन्छ, गुदी काटिन्छ।
थाहा छ।
मासु पकाउनु पनि हो, कसले पकाउँछ? मान्छे
आहा, यस्तो दामी लौका हेर्दाखेरि सेक्का खाउँ खाउँ लाग्दो लौका।
समाउनु पर्छ यता।
नानी यो पकडी त ल। दामी फलाइ दामी भएछ। अझै एउटा छ है। यो लौका, फर्सी, घिरौँला है, जति पनि लहरे चिज छ नि, लहरा चाहिँ चाहिने रहेछ क्या, नभए नफल्ने। बोटको माया मारेर छोडेको लौका मजाले माथि थाहै नपाई गरी यति ठुल्ठुला भएर फलेका छन्। ल अन्त जताततै छन् नि त, माथि त दुई तिनवटा छिप्पेर पो गइसकेको रहेछ। माया मारेको जरा जता भए पनि नि लौका, घिरौँला, फर्सीहरूको नि यो माथिको हाँगा लहरा चाहिँ खुल्ला ठाउँमा अनि यस्तो थाङ्रामा हुनुपर्दो रहेछ क्या, अनि फल्ने धेरै। यो चिज चाहिँ मैले जानेको है, तर जानेर के गर्ने, थाङ्रा छैन धेरै, जे पनि यही रुखमै चढाइदिन्छु, यही रुखमा हुन्छ। पोहोर सिमी खाँदा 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 कति खाइयो कति खाइयो। अब यसपालि सिमी त खान पाइएन, सिमी जोगाउनै सकिनँ मैले। लौका उहाँ फलेको छ, अझै एउटा थियो देखिनँ, झरिसक्यो कि भुइँमा थाहै हुँदैन हावामा। ओहो, बोडीलाई पनि थाङ्रा चाहिएछ। कहिलेको बोडी हो यो, फल्छ होला। उता जाऊ, यही गाछीमा चढाइन्छ। मजाले लाइने थाङ्रा नकाटी भएन। ओहो हो, खोर्सानी है साथी हो, खोर्सानी कुन जात हो यो? पुरै झ्याप्पै पो छ त हौ यहाँ त। ए फर्सी है, फर्सी वैशाख जेठ असारमा रोपेको, अहिलेसम्म थर्किँदै पुरै अहिलेसम्म ओइलेको छैन। अब रुख चढौँ, रुख चढेर टिपौँ साथी हो।